नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। कोशीमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन सत्ता गठबन्धनको दबाब। मुख्यमन्त्री कार्की आफ्नै अडानमा, दलहरूबीच टकराव बढेसँगै प्रदेशसभा नै संकटमा। सुनकोशी मरिन डाइभर्सन सुरुङको प्रधानमन्त्रीद्वारा ब्रेक थ्रु। सुरुङ मार्फत मरिन नदीमा पानी खसाली तराईको 45,000 हेक्टर जमिन सिँचाइ गर्ने योजना। झापामा सवारी दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीद्वारा सचेतना अभियान तीव्र। राजमार्ग लगायत विभिन्न ठाउँमा हेल्प डेस्क र जाँच चौकी स्थापना गरी सचेतना प्रदान। र कोशीमा नयाँ बजेटको तयारी, मन्त्रालयहरूमा पठाइयो बजेट सिलिङ। आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी। कोशी प्रदेशमा संकल्प प्रस्तावको समय सीमा सकिएसँगै गठबन्धनका दलहरू सरकार गठनको दौडधुपमा जुटेका छन्। मुख्यमन्त्री केदार कार्कीले संकल्प प्रस्तावको समय सीमा पनि विश्वासको मत नलिएपछि गठबन्धन छलफलमा जुटेको हो। नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन प्रदेश प्रमुखसँग सत्ता गठबन्धनले माग गरेको छ। उता मुख्यमन्त्री कार्कीले संकल्प प्रस्तावका आधारमा आफूले विश्वासको मत लिनु नपर्ने भन्दै सरकारको नियमित काम अघि बढाएका छन्। मुख्यमन्त्री केदार कार्कीले कोशी प्रदेशसभाबाट पारित निर्देशन पालना नगरेपछि गठबन्धनका ठूला दल छलफलमा जुटेका छन्। कार्कीलाई दिएको समय सीमा गैरातीबाट सकिएको छ। उनले संकल्प प्रस्तावका आधारमा आफूले विश्वासको मत लिनु नपर्ने अडान राख्दै आएका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री नियुक्त भएकाले अल्पमतमा पर्दैमा राजीनामा दिन नपर्ने जिकिर गर्दै आएका छन्। मुख्यमन्त्री कार्की कुनै विकल्प नदिएपछि नेकपा एमाले र माओवादी केन्द्रका प्रदेश नेताहरू भावी योजना बनाउन छलफलमा जुटेका छन्। गत वैशाख 6 गते कोशी प्रदेशसभाको विशेष अधिवेशनबाट पारित भएको संकल्प प्रस्ताव अनुसार हिजोसम्म कार्कीले आफूमाथि सदनको विश्वास छ भनी देखाउनु थियो, तर विश्वासको मत नलिएपछि आजदेखि सरकार कामचलाउ भएको विपक्षी दलले दावी गर्दै आएका छन्। कामचलाउ सरकार भएको भन्दै एमाले र माओवादी नेताहरूले प्रदेश प्रमुखलाई नयाँ सरकार गठनको आह्वान गर्न दबाब दिएका छन्। संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री कार्कीलाई दिएको निर्देशनको समय सीमा सकिएपछि गठबन्धनका नेताहरू प्रदेश प्रमुख समक्ष पुगेका छन्। प्रदेश प्रमुखसँग उनीहरूले नयाँ सरकार गठनको प्रक्रिया थाल्न आग्रह गरेका छन्। उता केदार कार्की नेतृत्वको सरकारले भने संविधानको अन्तिम विकल्पबाट सरकार निर्माण भएको भन्दै नियमित कामलाई अगाडि बढाउँदै आएको छ। बुधबार बिहान बसेको मन्त्री परिषदको बैठकले प्रदेश प्रमुख परशुराम खापुङलाई जेठ 11 गतेबाट अधिवेशन बोलाउन पुनः अनुरोध गरेको छ। बजेट अधिवेशन आह्वानका लागि प्रदेश प्रमुख समक्ष पुनः स्मरण पत्र बुझाएको छ। गठबन्धनका प्रमुख घटक एमाले माओवादीका नेताले नयाँ सरकार गठनको आह्वानको माग गरे लगतै मन्त्रीहरू प्रदेश प्रमुख कार्यालयमा पुगेका थिए। पत्रमा जेठ 11 गते प्रदेशसभाको पाँचौं अधिवेशन आह्वान गर्दा 2080 चैत्र 26 को मन्त्री परिषद बैठकले निर्णय गरी यसअघि नै सिफारिस गरेको स्मरण गराएको छ।
अघिल्लो महिना हामीले चैत्र 26 गते पनि बैठक बसेर बजेटको फेरि छलफलको लागि सदन बोलाउनको लागि प्रदेश प्रमुखलाई आह्वान गरेका थियौँ, अनुरोध गरेका थियौँ र त्यो समेत स्मरण गराउँदै आज पनि मन्त्री परिषदको बैठक बसेर जेठको 11 गतेबाट कोशी प्रदेश सभामा बजेट छलफलको लागि सदन आह्वान गर्नको लागि आग्रह गरेको छ।
सरकारले यसअघि बजेट अधिवेशन आह्वानको सिफारिस गरेकोमा एमाले र माओवादीका 52 जना सांसदले वैशाखमा विशेष अधिवेशन बोलाउन गरेको समावेदन अनुसार प्रदेश प्रमुखले वैशाख 6 मा विशेष अधिवेशन आह्वान गरेका थिए। उक्त अधिवेशनमा पेश गरिएको संकल्प प्रस्ताव मार्फत विश्वासको मत लिन मुख्यमन्त्री केदार कार्कीलाई गैरातीसम्मको समय सीमा दिइएको थियो। सरकार अल्पमतमा परेको भन्दै गठबन्धनका दलहरू नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखलाई दबाब दिन सुरु गरेका छन् भने कार्की नेतृत्वको सरकार अन्तिम विकल्प निर्माण भएको भन्दै काम प्रक्रिया अगाडि बढाउँदै आएको छ।
सरकार गठनको विषयलाई लिएर गठबन्धन र कार्की सरकार बीच देखिएको क्रियाकलापका कारण प्रदेशसभा नै संकटमा परेको छ। अब सिन्धुली सुनकोशी मरिन डाइभर्सन सुरुङको ब्रेक थ्रु भएको समाचार। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको सिन्धुली सुनकोशी मरिन डाइभर्सन सुरुङको ब्रेक थ्रु भएको छ। सिन्धुली स्थित सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीमा रहेको डाइभर्सनमा प्रधानमन्त्री पुष्पकमल दाहालले स्विच थिचेर बाँकी रहेको केही सेन्टिमिटर सुरुङको ब्रेक थ्रु गरेका छन्। सुरुङ मार्ग मार्फत मरिन नदीमा पानी खसाली तराई मधेसका 5 जिल्लाका 45,000 हेक्टर जमिन सिँचाइ हुने जनाइएको छ।
सिन्धुली सुनकोशी मरिन डाइभर्सन सुरुङको प्रधानमन्त्री पुष्पकमल दाहालले स्विच थिचेर ब्रेकथ्रु गरेका छन्। 2079 असोजबाट सुरुङ खन्ने कामको सुरुवात भएको यो आयोजनाले सुनकोशीको पानीलाई मध्य प्रदेशका 5 जिल्ला धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा सिँचाइ पुर्याउनेछ। ब्रेकथ्रु कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना कार्यान्वयनमा आएपछि राष्ट्रिय अर्थतन्त्रमा गुणात्मक योगदान पुग्ने बताए। प्रधानमन्त्री दाहालले आयोजनाले मध्य प्रदेशका 5 जिल्लाका उर्वर भूमिमा वर्षैभरि सिँचाइ सुविधा पुग्ने र जलविद्युत उत्पादन पनि हुने विश्वास व्यक्त गरे।
यस सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजना पुर्याउने र हाल 600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही वर्षैभरि सिँचाइ सुविधा पुर्याउने प्रमुख मरिन नदीमा पानी पथान्तरण गरी प्राप्त हुने 66.29।
प्रधानमन्त्री दाहालले ठूला पूर्वाधारको सफल निर्माणबाट नै नेपालमा सुशासन, सामाजिक न्याय र समृद्धिको लक्ष्य हासिल हुने भएकाले आयोजना समयमै सम्पन्न गर्न निर्देशन दिए। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजना सिन्धुली र रामेछाप जिल्लाको सिमानाबाट सुनकोशी नदीको पानीलाई 13.3 किलोमिटर लामो सुरुङ मार्फत मरिन नदीमा खसाली बागमती नदी हुँदै बागमती सिँचाइ आयोजनामा पुर्याउनेछ। सुनकोशीको करिब 67 क्युसेक पानीलाई सुरुङ मार्फत सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मरिन खोलामा खसालिनेछ। आयोजनाको सञ्चालन पश्चात सुनकोशी र तामाकोशी क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको बहुआयामिक विकास हुने अपेक्षा गरिएको छ। आयोजनाले त्यस क्षेत्रमा माछा पालनदेखि आन्तरिक तथा बाह्य पर्यटनको उल्लेख्य वृद्धि एवं मनोरञ्जन तथा ताल र जलाशय पर्यटन व्यवसाय फस्टाउने देखिन्छ। हाल सिँचाइ भइरहेको 45,600 हेक्टर जमिनसहित धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारामा वर्षैभरि सिँचाइ सुविधा पुर्याउने आयोजनाको प्रमुख उद्देश्य रहेको छ। सुरुङ निर्माण समय 2 वर्ष रहेकोमा 19 महिनामै काम सकिन लागेको आयोजना प्रमुख मित्र बरालले बताए। सुरुङको ब्रेकथ्रु भए पनि अन्य काम पुरा हुन अझै करिब 1 वर्ष लाग्ने आयोजनाले जनाएको छ। आयोजनाले सुनकोशी नदीको पानी मरिन खोलामा झारेर विद्युत उत्पादन गर्ने र तराईका 1,32,000 हेक्टरमा सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य राखेको छ। आयोजनाको सुरुङको काम चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङले गर्दै आएको छ। आयोजनाको प्रारम्भिक लागत 46 अर्ब 19 करोड रुपियाँ अनुमान गरिएको छ, तर वृद्धि भएर अहिले 49 अर्ब 42 करोड पुगेको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब झापामा ट्राफिक प्रहरीले सचेतना शिक्षा सुरु गरेको समाचार। दुर्घटना न्यूनीकरण गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले ट्राफिक सचेतना शिक्षा सुरु गरेको छ। पूर्व पश्चिम राजमार्ग सहित जिल्लाका सहायक सडक खण्डमा गुड्ने सवारी साधनलाई लक्षित गर्दै ट्राफिक प्रहरीले सचेतना शिक्षा सुरु गरेको हो। पूर्वको काँकडभिट्टादेखि पश्चिममा मावाखोलासम्मको 144 किलोमिटर राजमार्ग क्षेत्रमा विभिन्न ठाउँमा हेल्प डेस्क र जाँच चौकी खडा गरी ट्राफिक सचेतना प्रदान गर्दै आएको जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ। अत्याधिक दुर्घटना हुने क्षेत्रमा ट्राफिक प्रहरीले हेल्प डेस्क र जाँच चौकी खडा गरेको छ। तीव्र गतिमा सवारी नचलाउन आग्रह गर्दै प्रहरीले ठाउँ ठाउँमा सचेतना बोर्ड समेत राखेको छ। केही दिन यता झापामा सवारी दुर्घटना बढेसँगै दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले सडक सुरक्षा रणनीति अपनाएको हो। अहिले राजमार्गसँगै विद्यालय, सार्वजनिक स्थल, विभिन्न सङ्घ संस्थामा दिनहुँ ट्राफिक सचेतना कार्यक्रम सञ्चालन भइरहेका छन्।
सडकको जीर्ण अवस्था, सवारी साधनको चाप उच्च, ट्राफिक जनशक्तिको अभाव र सवारी चालकको लापरवाहीका कारण झापामा सवारी दुर्घटना बढेको निष्कर्षसहित ट्राफिक प्रहरी सडक सुरक्षामा केन्द्रित भएको हो। समुदाय केन्द्रित ट्राफिक सचेतना कार्यक्रम समेत गर्दै आएको ट्राफिक प्रहरीले दुर्घटना न्यूनीकरणका लागि आफूहरूसँग उपकरण र जनशक्तिको अभाव भएको जनाएको छ। अब चुरे क्षेत्र संरक्षणको माग राख्दै सप्तरी काठमाडौँ पदयात्रा गरेको प्रसंग। चुरे एवं प्राकृतिक स्रोतको दोहन रोक्न माग राख्दै सप्तरी काठमाडौँ पदयात्रामा निस्किएका अभियन्ताहरू बुधबार धनुषाको ढल्केबर पुगेका छन्। चुरे क्षेत्र संरक्षण लगायत विभिन्न 11 बुँदे माग राख्दै वैशाख 26 गते सप्तरीको भारदहबाट पदयात्रा सुरु गरेका उनीहरू 130 किलोमिटर दूरी पैदल हिँड्दै दशौं दिनमा ढल्केबर पुगेका छन्। सप्तरी भारदहबाट सुरु गरिएको पदयात्रा बर्दिवास, पथलैया, चितवन हुँदै काठमाडौँसम्म पुग्ने चुरे तथा वनजंगल संरक्षण अभियानका अध्यक्ष सुनिल कुमार यादवले बताए। माग पूराका लागि काठमाडौँमा अन्न जल त्याग गरी अनसनमा बस्ने सहभागीहरूले बताएका छन्। विगतमा पनि पर्यावरण संरक्षणको माग राख्दै अनसन बसेका उनीहरूसँग माग सम्बोधन गर्ने भन्दै मधेस सरकारले 7 बुँदे सम्झौता गरेको थियो, तर सहमति कार्यान्वयन नगरेको भन्दै उनीहरूले पुनः अभियान सुरु गरेका छन्। 11 बुँदे माग अन्तर्गत चुरे क्षेत्रको अतिक्रमित जग्गा खाली गराएर वन क्षेत्रमा फर्काउनुपर्ने, संघीय सरकारले ल्याएको ढुङ्गा, गिट्टी र बालुवा निकासी गर्ने विधेयक तत्काल खारिज गर्नुपर्ने, भूमि आयोग गठन गरी भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूका लागि भूमिको व्यवस्था गर्नुपर्ने तथा मधेस प्रदेश वन प्रशासनलाई प्रभावकारी काम गर्न योग्य बनाउनुपर्ने लगायतका माग छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा कोशी प्रदेशमा आगामी आर्थिक वर्षको बजेटको तयारी सम्बन्धी समाचार। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2081-82 को पूर्व बजेट तयारी तीव्र पारेको छ। पूर्व बजेट तयारीका सम्बन्धमा प्रदेश सरकारका सचिवहरूसँग छलफल भएको हो। कोशी प्रदेशसभाको अर्थ समितिले प्रदेशसभा सचिवालयमा मंगलबार प्रदेश सरकारका प्रमुख सचिव तथा अन्य मन्त्रालय र आयोगका सचिवहरूसँग पूर्व बजेटको तयारीबारे छलफल गरेको हो। कोशीमा चालु आर्थिक वर्षका लागि तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 2080 जेठ 32 गते अध्यादेश मार्फत 36 अर्ब 24 करोडको बजेट सार्वजनिक गरेका थिए। उक्त बजेट अध्यादेश संसदमा टेबल भएर पनि पारित हुन नसकेपछि 2080 भदौको दोस्रो हप्तादेखि बजेट होलिडे सुरु भएको थियो। 12 दिनसम्मको बजेट होलिडेपछि पुनः भदौ 23 गते दोस्रो पटक संविधानको धारा 168 को उपधारा 3 अनुसार मुख्यमन्त्री बन्नेका कार्कीले अर्को अध्यादेशबाट बजेट ल्याएका थिए। सो बजेटलाई प्रतिस्थापन गर्दै केदार कार्की नेतृत्वको सरकारले प्रदेशसभामा पेश गरेको प्रतिस्थापन विधेयक 2080 मङ्सिर 13 गते पारित भएको थियो। कोशी प्रदेशको राजनैतिक चलखेलका कारण यस वर्ष उही अवस्था हुँदैन भन्न नसकिने स्थिति छ। अब आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी भइरहेको प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव श्यामप्रसाद भण्डारीले बताए।
सामान्यकरण अनुदान, अहिले राजस्व बाँडफाँडको अनुदान र आन्तरिक राजस्वको अनुदान 28 अर्ब अघि मैले भनिसकेँ, यसको सिलिङ हामीले मन्त्रालयहरूलाई वितरण गरिसकेको अवस्था छ। को पनि सहयोग लिन्छ हामीले आर्थिक सर्वेक्षण त्यो सदनमै प्रस्तुत गर्ने गरेका छौँ।
चालु आर्थिक वर्ष 2080-81 का लागि पहिलो चौमासिक सकिएपछि कोशी प्रदेश सरकारले 36 अर्ब 74 करोड बराबरको प्रतिस्थापन बजेट ल्याएको थियो। तर आगामी आर्थिक वर्षको बजेट चालु आर्थिक वर्षको बजेटको तुलनामा केही सानो हुने प्रदेश सरकारका सचिवहरूको धारणा छ। आन्तरिक आय र संघीय सरकारबाट प्राप्त हुने अनुदानमा आएको गिरावटका कारण आगामी आर्थिक वर्षको बजेटको आकार घटाउने तयारी भइरहेको छ। बजेट निर्माणका लागि मन्त्रालयहरूलाई पनि सोही अनुसारको सिलिङ उपलब्ध गराइएको छ। प्रदेशको राजस्व संकलन बढाउन भने आगामी आर्थिक वर्षदेखि नीतिगत व्यवस्था बमोजिम आवश्यक काम कारबाही अघि बढाउने गृहकार्य भइरहेको सरकारको उद्योग, कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर लेखराज दाहालले बताए।
परिचालन अथवा त्यसलाई सङ्कलन कसरी गर्ने भन्ने कुरा मन्त्रालयले अस्ति पनि हामी छलफल गर्यौँ, हिजो मन्त्रालयमा छलफल गरेका छौँ हामीले, अझै पनि हामी छलफल क्रममा छौँ के राजस्व स्रोतहरू छ र हाम्रो मन्त्रालयले उठाउन सक्ने चाहिँ खानी जन्य अन्वेषणको लागि हाम्रो अधिकार प्रदेशको। अब त्यसको लागि हामी खानीभित्र के के पर्छ डिफाइन, सिमेन्ट उद्योग पर्ला, क्लिङ्कर पर्ला, होइन, गिटी ढुङ्गा पनि खानी हो कि होइन, अब यो डिफाइन गरेर हामी डिस्कस गर्नु, छलफल गर्नुपर्ने छ। यो हाम्रो कार्यक्षेत्रमा पर्छ। यसको अन्वेषणको लागि यो कुराहरूको लागि हामी राजस्व बढाउनु पर्ने, हामीले उठाउनु पर्ने एरियाहरू विषयमा कुरा छ।
आगामी आर्थिक वर्षका लागि भने पूर्वाधार विकासका क्षेत्रमा प्रदेशको प्रगति देखिने गरी बजेट निर्माण भइरहेको बताइएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशीमा नयाँ सरकार गठनको प्रक्रिया अघि बढाउन सत्ता गठबन्धनको दबाव, मुख्यमन्त्री कार्की आफ्नै अडानमा, दलहरूबीच टकराव बढेसँगै प्रदेशसभा नै संकटमा। सुनकोशी मरिन डाइभर्सन सुरुङको प्रधानमन्त्रीद्वारा ब्रेकथ्रु, सुरुङ मार्फत मरिन नदीमा पानी खसाली तराईको 45,000 हेक्टर जमिन सिंचाई गर्ने योजना। झापामा सवारी दुर्घटना बढेको भन्दै ट्राफिक प्रहरीद्वारा सचेतना अभियान तीव्र, राजमार्ग लगायत विभिन्न ठाउँमा हेल्प डेस्क र जाँच चौकी स्थापना गरी सचेतना प्रदान। र कोशीमा नयाँ बजेटको तयारी, मन्त्रालयहरूमा पठाइयो बजेट सिलिङ, आगामी आर्थिक वर्षका लागि 28 अर्बको हाराहारीमा बजेट ल्याउने तयारी। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।